आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो आजको क्लासमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि IT निर्देशिकालाई डिस्कसन गर्नेछौँ। अलराइट, सो आजको क्लासमा डिस्कसन नै के हुनेछ त भन्दाखेरि अब हिजोको चाहिँ हामीले इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी पोलिसी हेऱ्यौँ, आइसिटी पोलिसी हेऱ्यौँ भने अब यो आइसिटी पोलिसी त जेनरल पोलिसी हो है। सो बेसिकली यो भनेको जेनरल पोलिसी हो भने अब नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका निमित्त चाहिँ IT निर्देशिका कस्तो बनाएको छ भनेर चाहिँ यो डिफ्रेन्ट भयो। सो यो चाहिँ बेसिकली स्पेसिफिक हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाका निमित्त। सो अब यो तपाईँले यदि ब्याङ्क तथा वित्तीय संस्थाको तयारी गर्दै हुनुहुन्छ भने यो IT निर्देशिका चाहिँ आइसिटी पोलिसी भन्दा पनि तपाईँको निमित्त महत्त्वपूर्ण हुन जान्छ। ठिक छ, त्यही भएर यसमा चाहिँ आज हामी डिस्कसन गर्नेछौँ। सो सबभन्दा पहिला यो IT policy or IT निर्देशिकाको किन आवश्यकता पर्यो राष्ट्र ब्याङ्कलाई भन्ने होला। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आजकल कम्प्युटर, इन्टरनेट र मोबाइल जस्ता सूचना प्रविधिको व्यापक प्रयोग गरिरहेका छन्। यसले ब्याङ्किङ सेवा छिटो र सजिलो बनाएको छ, तर यससँगै नयाँ जोखिमहरू पनि थपिएका छन्, जस्तै साइबर हमला र ह्याकिङ, ग्राहकको डेटा चोरी हुने खतरा, अनलाइन ठगी, डेबिट क्रेडिट कार्ड, इन्टरनेट ब्याङ्किङबाट सिस्टम फेल भएर सेवा अवरुद्ध हुने जोखिम, यो सम्पूर्ण कुराहरू पनि भइरहेको छ। कहिलेकाहीँ कुनै ब्याङ्कले भन्छ आज सिस्टम चलेको छैन, कहिले भन्छ हाम्रो ह्याक भयो, कहिले कम्प्लेन आइरहेका छन् डेबिट क्रेडिट कार्डहरूमा समस्या आएको छ, कहिले इन्टरनेट ब्याङ्किङबाट चोरी भइरहेको छ भन्ने थुप्रै समस्याहरू देखिन सक्छन् होइन। सो आइटीले ब्याङ्किङ क्षेत्रलाई सजिलो त गरेको छ, नो इस्युज, एकदमै यो सजिलो गरेको छ भने सँगसँगै खतराहरू पनि धेरै आएका छन्, जोखिमहरू पनि धेरै आएका छन् र यसका निमित्त नेपाल राष्ट्र ब्याङ्कले छुट्टै ब्याङ्क तथा वित्तीय संस्थालाई मात्र फोकस गरेर IT डिरेक्टिभ्सहरू, निर्देशनहरू बनाइएका छन् र यसलाई नै हामी हेर्नेछौँ। सो यिनै जोखिमहरूलाई व्यवस्थापन गर्न ब्याङ्कहरूको IT प्रणालीलाई बलियो, सुरक्षित र भरपर्दो बनाउन र ग्राहकहरूको सम्पत्ति र डाटाको सुरक्षित सुनिश्चितता गर्न नेपाल राष्ट्र ब्याङ्कले यो निर्देशिका जारी गरेको हो भन्ने कुरा तपाईँले बुझिदिनु पर्यो। सो यो निर्देशिका कसलाई लागू हुन्छ भन्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ, नेपालका सबै वाणिज्य ब्याङ्कहरूले अनिवार्य रूपमा पालना गर्नुपर्छ, तर B class, C class, D क्लासले पनि फलो गर्नै पर्छ। अनिवार्य चाहिँ वाणिज्य ब्याङ्कलाई गरेको थियो जुन बेला यो बनाइएको थियो, तर आजको दिनमा बी क्लास, सी क्लास होस् चाहे त्यो डी क्लास होस्, सम्पूर्णले यो फलो गरिरहेको छ। अब यो निर्देशिका जारी भएको मितिले 2 वर्षभित्र पूर्ण रूपमा लागू गरिसक्नुपर्छ भनेर भनेको थियो, तर अब यो त 2012 मा बनेको कुरा, आज हामी 2025 भन्दैछौँ। सो अर्थात् यो सम्पूर्ण कुराहरू लागू भइसकेको हुनुपर्छ र यो कुरा अहिले डिस्कसन गरेर हामीलाई खासै फाइदा छैन है। यो पार्टलाई अब किन फाइदा छैन भन्दाखेरि हामीले या त 2012 मा यसलाई डिस्कसन गरेको भए फाइदा हुन्थ्यो, अब अहिले यसलाई यो फाइदा छैन। सो लागू भइसकेको छ भनेर मात्र बुझ्नुहोस्। के लागू भइसकेको छ? नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि निर्देशिका चाहिँ सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थामा लागू भइसकेको छ, यो कुरा बुझ्नु पर्यो। अब नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई त्यस्ता जोखिमहरूबाट बचाउनका निमित्त के के गाइडलाइनहरू दिएको छ यो बुझ्न हामीले जरुरी छ। सो ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ कसरी बचाइरहेको छ त भन्ने कुरा हो। सो टोटलमा 10वटा गाइडलाइन छन् है। के कुरा बुझ्नु पर्यो भने IT guideline Nepal राष्ट्र ब्याङ्कले दिएको 10वटा छन् भनेर बुझ्नु पर्यो। सो नेपाल राष्ट्र ब्याङ्कको IT policy भन्नुहोस् चाहे IT guideline भन्नुहोस्, यो यही कुरालाई हामी डिस्कसन गर्दैछौँ। यस्ता कतिवटा छन् त भन्दाखेरि तपाईँले बुझ्नु पर्यो 10वटा छन्। सबभन्दा पहिला अगाडि सबभन्दा फर्स्ट पार्ट हो IT governance अर्थात् IT सुशासन। सो फर्स्ट गाइडलाइन के रहेछ त भन्दाखेरि IT सुशासन। अब यो IT सुशासन भनेको के हो भन्दाखेरि ब्याङ्कको IT प्रणाली कसरी चलाउने भन्ने निर्णय, प्रक्रिया र जिम्मेवारी तल्लो तहको कर्मचारीमा मात्र नभएर ब्याङ्कको उच्च व्यवस्थापन र सञ्चालक समितिमा हुनुपर्छ भन्ने कुरा रहेको छ IT गभर्नेन्सले। यसले भनेको छ आइटीलाई केवल एक प्राविधिक विभागको रूपमा नहेरी यसलाई ब्याङ्कको मूल व्यापार रणनीतिको अभिन्न अङ्ग मान्नुपर्छ। ब्याङ्कले कुन प्रविधिमा लगानी गर्ने, आइटीबाट उत्पन्न हुने जोखिम कसरी व्यवस्थापन गर्ने र आइटीको प्रदर्शन कस्तो छ भन्ने कुराको अन्तिम जवाबदेहिता सञ्चालक समितिको हुन्छ भनेर लेखेको छ। सो अर्थात् अब के भयो भन्दाखेरि अब बोर्ड अफ डिरेक्टरले ए ल आइटीको त तिमीहरू हेर, हामी त अरू डिसिजन मेकिङमा जान्छु भनेर जान पाएन। सो IT गभर्नेन्सले के भन्छ भने ब्याङ्कको IT जुन सेक्टर छ त्यसको अन्तिम जवाबदेहिता चाहिँ फेरि सञ्चालक समितिलाई दिएको छ। यदि भोलि गएर IT failure भयो भने, बैंक तथा वित्तीय संस्थामा IT कुनै फेलियर भयो भने त्यसको सम्पूर्ण जोखिम चाहिँ या त्यसको जवाबदेहिता बोर्ड अफ डिरेक्टरले लिनुपर्छ। जस्तै कुनै बैंक ह्याक भयो, कुनैको सिस्टमै फेल भयो भने त्यस्तो केसमा चाहिँ बोर्ड अफ डिरेक्टर नै रेस्पोन्सिबल हुन्छ भनेर IT गभर्नेन्सले बिओडीलाई नै के गरेको छ त जवाबदेहिता दिएको छ। जब बिओडी जवाबदेहिता लिन्छ भने त्यस्तो केसमा के हुन्छ त यिनीहरूले चाहिँ सकेसम्म आइटीलाई राम्रो बनाउन खोज्छ। त्यही भएर यो IT governance guideline ल्याउन खोजिएको हो, बुझ्नुभयो? So one of the guideline, 10वटा guideline मध्ये सबभन्दा स्टार्टिङ नै गभर्नेन्सबाट ल्याएको छ, कसलाई जवाबदेहिता दिने भनेर। ब्याङ्कसँग लिखित स्पष्ट बोर्डबाट स्वीकृत भएको IT नीति हुनुपर्छ। सो हरेक ब्याङ्कसँग एउटा IT नीति हुनुपर्छ। यो नीतिले ब्याङ्कको दीर्घकालीन लक्ष्य जस्तै 5 वर्षमा पूर्ण डिजिटल बन्ने होला र अल्पकालीन लक्ष्यहरू के के हुन सक्छन् सम्पूर्ण कुराहरू समेट्नुपर्छ। यसको वार्षिक रूपमा समीक्षा पनि गर्नुपर्छ भनेर लेखेको छ। ब्याङ्कले एकजना वरिष्ठ तहको कर्मचारीलाई सूचना सुरक्षा अधिकारी अर्थात् इन्फर्मेसन सेक्युरिटी अफिसरको रूपमा तोक्नुपर्छ। यो पद केवल नामको लागि होइन, उसलाई सूचना सुरक्षा नीति लागू गराउन आवश्यक अधिकार र स्रोत साधन दिनुपर्छ। उसको काम ब्याङ्कको सम्पूर्ण डिजिटल सम्पत्तिको सुरक्षा सुनिश्चित गर्नु हो। IT विभागमा कामको प्रकृति अनुसार दक्ष जनशक्ति छ कि छैन भनेर मूल्याङ्कन गर्नुपर्छ। प्रविधि निरन्तर परिवर्तन भइरहने हुनाले कर्मचारीलाई नियमित तालिम पनि दिइराख्नु पर्नेछ भनेर प्रष्ट रूपमा लेखेको छ। सो यो चाहिँ हाम्रो रह्यो सबभन्दा first guideline IT governance. So Nepal राष्ट्र ब्याङ्कले आफ्ना सम्पूर्ण बैंक तथा वित्तीय संस्थालाई के भनेको छ भने तिमीहरूले फर्स्ट यो गाइडलाइन त फुलफिल गर्नै पर्छ, अर्थात् IT governance. यसको मिनिङ के हो भने हरेक बैंक तथा वित्तीय संस्थाले के गर्नु पर्यो, जुन जिम्मेवारी छ IT सम्बन्धी जिम्मेवारी आफ्नो बिओडीलाई दिनुपर्छ है। सो बिओडी नै अन्तिम तपाईँको जवाबदेहिता हुन्छ बिओडी प्रति। र हरेक बैंक तथा वित्तीय संस्थाले आफ्नो ब्याङ्कमा चाहिँ के गर्नु पर्यो, IT नीति स्वीकृत गराउनु पर्छ आफ्नो बोर्डबाट र इन्फर्मेसन सेक्युरिटी अफिसरलाई तोक्नुपर्ने हुन्छ र इन्फर्मेसन सेक्युरिटी अफिसरले चाहिँ के गर्नुपर्ने हुन्छ त त्यो जुन यो जति पनि गाइडलाइनहरू छन्, जति पनि नीतिहरू छन्, ब्याङ्कका आफ्ना इन्टरनल IT नीतिहरू छन्, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने काम गर्नुपर्ने हुन्छ भनेर प्रष्ट रूपमा लेखेको छ। सो यसलाई नै IT सुशासन र IT governance guideline of Nepal Rastra Bank भनेर भन्छ। ल फर्स्ट मलाई भन्नुहोस् त, यो बुझ्नुभयो? फर्स्ट गाइडलाइन क्लियर छ? फर्स्ट गाइडलाइन नेपाल राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थालाई IT गाइडलाइनहरू दिएको छ है, बुझ्नु पर्यो जति पनि बैंक तथा वित्तीय संस्था छन्। सो तपाईँको इक्जाममा आउने भनेकै के हो त भन्दाखेरि आइसिटी पोलिसी आउला नआउला, तर एनआरबी को IT गाइडलाइनहरू त आउँछ। सो एनआरबी को IT गाइडलाइनहरू के छन् भन्ने कुरा त तपाईँले बुझ्नु पर्यो। सो सबभन्दा फर्स्टमा IT guideline के रहेछ, बैंक तथा वित्तीय संस्थालाई IT को रिस्कबाट बचाउनका निमित्त नेपाल राष्ट्र ब्याङ्कले IT governance भन्ने फर्स्ट गाइडलाइन दिएको रहेछ। र IT गभर्नेन्सले कसरी बैंक तथा वित्तीय संस्थालाई बचाउन सक्छ भन्ने कुरा पनि बुझिसक्नुभयो। जब बोर्ड अफ डिरेक्टरलाई नै रेस्पोन्सिबिलिटी दिइन्छ हैन, भोलिको दिनमा अकाउन्टेबल पनि यसैलाई बनाइन्छ भने यिनीहरूले अब नीति अनिवार्य रूपमा बनाउनु पर्ने हुन्छ र यिनीहरूले एउटा इन्फर्मेसन सेक्युरिटी अफिसर भनेर छुट्टै तोक्नु पनि पर्ने हुन्छ र हरेक बैंक तथा वित्तीय संस्थाले आफ्नो इन्टरनल IT policy पनि एडप्ट गर्नुपर्ने हुन्छ र हरेक वर्ष त्यसलाई मोडिफाई पनि गर्नुपर्ने हुन्छ भनेर प्रष्ट रूपमा लेखेको छ। त्यही भएर IT गभर्नेन्सले बैंक तथा वित्तीय संस्थाका IT सम्बन्धी जोखिमहरूलाई चाहिँ हटाउन सक्छ भन्ने एउटा रहेको छ। अब सो IT governance मात्र भएर भएन, सेकेन्ड गाइडलाइन हो नेपाल राष्ट्र ब्याङ्कको इन्फर्मेसन सेक्युरिटी। उसले के भन्छ भने ल ठिक छ, सो गाइडलाइन त बन्यो हैन, सो IT governance पनि भयो, ठिक छ, तर गभर्नेन्स भएर मात्र भएन, सो सूचनाको सुरक्षा पनि गर्न सक्नु पर्यो हैन। सो यो गभर्नेन्सको काम त नीति बनाउने होला, IT policy बनायो, इन्फर्मेसन सेक्युरिटी अफिसरलाई पनि एपोइन्ट गर्यो, तर अब अब्जेक्टिभ भनेको के हो त भन्दाखेरि जति इन्फर्मेसन सेक्युरिटी छ त्यसलाई चाहिँ इन्फर्मेसन छ त्यसलाई त सेक्योर गर्नु पर्यो। सो सेकेन्ड गाइडलाइन हो नेपाल राष्ट्र ब्याङ्कको सूचनाको सुरक्षा गर्ने क्यापेसिटी हुनु पर्यो। ब्याङ्कको प्रणाली र त्यसमा रहेको डेटा, ग्राहकको विवरण, खाताको जानकारी आदिलाई कुनै पनि प्रकारको अनाधिकृत पहुँच, चोरी वा क्षतिबाट जोगाउने उपायहरू अपनाउनु पर्ने हुन्छ। जस्तै एक्सेस कन्ट्रोल, जान्नुपर्ने आधारमा र न्यूनतम अधिकारको सिद्धान्त लागू गर्नुपर्ने हुन्छ, जसको अर्थ कर्मचारीलाई उसको काम गर्न जति अधिकार चाहिन्छ त्यति मात्रै दिनुपर्छ, त्योभन्दा बढी नदिनु भन्छ। सो त्यही भएर यदि तपाईँले हेऱ्यो भने, यदि तपाईँ कुनै बैंक तथा वित्तीय संस्थामा काम गर्दै हुनुहुन्छ भने, ए तपाईँलाई त मैले फिनाकल दिएँ भन्दैमा फिनाकलको सम्पूर्ण एक्सेस पाउनुहुन्न। खाता खोल्ने मान्छे हो भने, कस्टमर सर्भिस डिपार्टमेन्टमा बसेको छ भने उसलाई त्यो कस्टमर सर्भिस डिपार्टमेन्ट सम्बन्धी मात्रै फिनाकलमा एक्सेस दिइन्छ। कोही टेलरमा बसिरहेछ भने ऊ मान्छेलाई टेलर सम्बन्धी रिलेटेड एक्सेसहरू मात्रै दिइन्छ। यसरी बुझ्नु पर्यो। सो यसको मिनिङ के हो त भन्दाखेरि इन्फर्मेसनको मिसयुज नहोस् भनेर चाहिँ एक्सेस कन्ट्रोल प्रक्रिया ल्याएको। कर्मचारीलाई जति आवश्यक चाहिन्छ, जति अधिकार त्यति मात्र दिनुपर्छ, त्योभन्दा बढी दिनु हुँदैन भनेर प्रष्ट रूपमा लेखिरहेको छ। दोस्रो भनेको इन्क्रिप्सन गर्ने हो। ग्राहकको पिन, पासवर्ड र अन्य संवेदनशील डेटाहरूलाई नेटवर्कमा पठाउँदा वा भण्डारण गर्दा अनिवार्य रूपमा इन्क्रिप्ट गोप्य कोडमा बदल्नु पर्छ। यसले गर्दा यदि डेटा चोरी भइहाले पनि चोरले त्यसलाई पढ्न वा प्रयोग गर्न सक्दैन भन्छ। सो सेकेन्ड अप्सन हो इन्क्रिप्सन गरिदिनु। सो जति पनि इन्फर्मेसन्सहरू छ, पिन, पासवर्ड र अन्य संवेदनशील डेटाहरू छ, त्यसलाई चाहिँ इन्क्रिप्ट गरेर पठाउनु पर्ने हुन्छ। डाइरेक्टली तपाईँले ए ल पिन भनेको 2468 हो पिन भनेर दिन मिलेन के। सो यसलाई चाहिँ इन्क्रिप्ट गरेर यसलाई कोडिङमा चेन्ज गरेर जुन नबुझ्ने भाषा हो त्यसमा चाहिँ पठाउनु पर्ने हुन्छ। र कसले मात्रै यसलाई डिकोड गर्न सक्छ त भन्दाखेरि जो एक्चुअल कस्टमर हो उसले मात्रै त्यसलाई डिकोड गर्न सकोस् भन्ने प्रक्रिया लाउनु पर्ने हुन्छ। जस्तै आजको दिनमा के हुन्छ भन्दाखेरि इनकेस तपाईँले कुनै इन्टरनेट ब्याङ्किङ गर्दै हुनुहुन्छ भने तपाईँलाई स्टेटमेन्ट आउँछ। स्टेटमेन्ट आउँदाखेरि पिडिएफ फाइल पठाउँछ, तर त्यो पिडिएफ फाइल डाइरेक्टली खुल्दैन। के गर्नुपर्छ त भन्दाखेरि तपाईँले वान्स पासवर्ड राख्यो भने मात्रै त्यो पिडिएफ फाइललाई एक्सेस गर्न सकिन्छ। सो यो भनेका के हुन् त भन्दाखेरि it's very simple, तपाईँको त्यसलाई इन्क्रिप्ट गरिदिएको हुन्छ या प्रोटेक्ट गरिदिएको हुन्छ। सो दोस्रो तरिका भनेको इन्क्रिप्सन हुन सक्छ। तेस्रो भनेको फायरवाल प्रयोग गर्नु भनेको बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो सेक्युरिटीको निमित्त फायरवालको प्रयोग गर्नु। ब्याङ्कको भित्री नेटवर्क, इन्टरनल नेटवर्क र बाहिरी नेटवर्क जस्तै इन्टरनेटको बीचमा एक बलियो फायरवाल राख्नुपर्छ। यसले अनाधिकृत ट्राफिकलाई ब्याङ्कको प्रणालीमा प्रवेश गर्नबाट रोक्छ भनेर प्रष्ट रूपमा लेखेको छ। सो थर्ड अप्सन भनेको के रहेछ त भन्दाखेरि लेट्स चाहिँ यो इन्टरनल सिस्टम हो र यहाँ के गर्नु पर्यो त भन्दाखेरि फायरवालको प्रयोग गर्नु पर्यो। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि बाहिरबाट अनअथराइज्ड एक्सेसहरूलाई चाहिँ यो सिस्टममा प्रवेश गर्नुबाट यो फायरवालले नै जोगाइदिन्छ। नामै त फायरवाल हो होइन, सो फायर अनि वाल होइन, यो वालको काम गर्ने हो कि एक्चुअलमा। सो यसले के गरिदिन्छ त अरूबाट जुन अनअथराइज्ड एक्सेसहरू छ सबलाई रोकिदिन्छ यो इन्टरनल सिस्टमबाट पुग्नुबाट, ठिक छ। सो फायरवालको प्रयोग गर्न सकिन्छ। कसरी इन्फर्मेसन सेक्युरिटी गर्ने भन्ने कुरा हो, त्यसका निमित्त एक्सेस कन्ट्रोल हुन सक्छ, इन्क्रिप्सन हुन सक्छ, फायरवाल हुन सक्छ भनेर लेखिरहेको छ। र एडभान्स एन्टिभाइरस र प्याच म्यानेजमेन्ट भन्छ। सो बेसिकली सबै कम्प्युटर र सर्भरहरूमा अपडेटेड एन्टिभाइरस सफ्टवेयर हुनुपर्छ। साथै सफ्टवेयरमा देखिने सुरक्षा कमजोरीहरूलाई हटाउन निर्माता कम्पनीले पठाएको सुरक्षा प्याच तुरन्तै इन्स्टल गर्नुपर्छ। जति पनि अपडेटहरू आउँछन् त्यो अपडेटहरू बारम्बार तपाईँले अपडेट गरिराख्नु पर्यो एन्टिभाइरसहरूलाई भनेर प्रष्ट रूपमा लेखिरहेको छ। सो एटिएम र सुरक्षा कार्ड सुरक्षालाई हेर्नु पर्यो। एटिएम बुथमा सीसीटिभी राख्दा ग्राहकको अनुहार स्पष्ट रूपमा देखिनुपर्छ र पिन हाल्ने ठाउँ देखिनु हुँदैन भनेर लेखिरहेको छ। म्याग्नेटिक स्ट्राइप कार्डको तुलनामा चिप बेस्ड कार्ड, अहिले इएमबी कार्डहरू प्रयोग भइरहेको छ। पहिला यो इएमबी कार्ड थिएन, अहिले तपाईँको त्यसमा चिप देख्नुहुन्छ है। सो तपाईँको हरेक एटिएम कार्डमा एउटा ठाउँमा चिप हुन्छ, पहिला यो चिप हुन्थेन, म्याग्नेटिक स्ट्राइप कार्डहरू हुन्थ्यो। सो म्याग्नेटिक स्ट्राइप कार्डको तुलनामा chip based card, EMV card धेरै सुरक्षित हुन्छ। त्यसैले ब्याङ्कहरूले चिप कार्डमा जानुपर्छ भनेर यो 2012मा लेखेको थियो, अहिले त अब कम्प्लिट रूपमा एडप्टेसन भइसकेको छ। पिओएस मसिनमा हस्ताक्षरको सट्टा पिन बेस्ड कारोबारलाई प्राथमिकता दिनुपर्छ भनेर प्रष्ट रूपमा आएको छ। त्यही भएर आजकल तपाईँले पिओएस चलाउँदाखेरि सर पिन हाल्नुहोस् भनेर उसले रिक्वेस्ट गरिरहेको हुन्छ। सो टु फ्याक्टर अथेन्टिकेसनलाई पनि बढावा दिनु पर्यो। इन्टरनेट वा मोबाइल ब्याङ्किङबाट रकम पठाउने जस्ता महत्त्वपूर्ण कारोबार गर्दा पासवर्ड मात्र नभई ग्राहकको मोबाइलमा आउने ओटिपी जस्तो दोहोरो तहको सुरक्षा अनिवार्य गर्नुपर्छ भनेर लेखेको छ।
सो यसरी चाहिँ कस्टमरको डेटाहरूलाई सेभ गर्न सकिन्छ और इन्फर्मेसन सेक्युरिटीलाई फलो गर्न सकिन्छ भनेर सेकेन्ड गाइडलाइन दिइएको छ। अब तपाईँले बुझ्नु पर्यो what is the first guideline भन्दाखेरि IT governance है। ध्यान दिनुहोस्, एनआरबी को जुन IT निर्देशिका छ त्यसको फर्स्ट गाइडलाइन भनेको के रहेछ त IT governance. So implementation of IT governance. Second भने के हो? इन्फर्मेसन सेक्युरिटी गर्ने। इन्फर्मेसन सेक्युरिटी कसरी कसरी गर्न सकिन्छ डिस्कसन गर्यौँ। एक्सेस कन्ट्रोल गर्न सकिन्छ, इन्क्रिप्सन गर्न सकिन्छ, फायरवालको प्रयोग गर्न सकिन्छ, एन्टिभाइरस र प्याच म्यानेजमेन्ट गर्न सकिन्छ र एटिएम र एटिएम कार्डहरू सुरक्षातर्फ जानु पर्यो र टु फ्याक्टर अथेन्टिकेसनलाई प्रमोट गर्नु पर्यो भनेर यति धेरै वेज छन् इन्फर्मेसनलाई सेक्योर गर्नका निमित्त। सो सेकेन्ड गाइडलाइन बुझ्नुभयो? Is it clear? Second guideline बुझ्नुहोस् है, याद रट्टा मार्नु पर्दैन। सबभन्दा पहिला IT governance भने के हो भनेर बुझ्न सक्नु पर्यो कि IT गभर्नेन्सले के काम गर्छ र यसले कसरी एउटा IT ब्याङ्कको आइटीलाई सपोर्ट गर्छ भनेर बुझ्नु पर्यो है त। सो कसरी आइटीलाई सुरक्षित बनाउँछ भनेर IT governance कसरी लागू हुन्छ। सेकेन्ड भन्यो हामीले अर्को गाइडलाइन इन्फर्मेसन सेक्युरिटी। सो इन्फर्मेसनलाई कसरी सेक्युरिटी प्रोभाइड गर्न सकिन्छ भन्ने कुरा आयो, यो कुरा पनि तपाईँले बुझिहाल्नुभयो। सेकेन्ड गाइडलाइन हो बैंक तथा वित्तीय संस्थाले आफ्नो जति पनि भएको इन्फर्मेसन छ त्यसलाई सेक्योर गर्नुपर्छ भन्ने कुरा हो सेकेन्ड गाइडलाइन है। त्यसका निमित्त कुन कुन मेकानिजममा जाने भन्ने कुरा पनि हामीले डिस्कसन गर्यौँ। अब थर्ड हेर्नु पर्यो इन्फर्मेसन सेक्युरिटी एजुकेसन। सो अब जाऊँ सूचना सुरक्षा शिक्षा भनेर। अब के भयो भन्दाखेरि ब्याङ्कले त फायरवाल पनि जडान गर्यो, टु फ्याक्टर अथेन्टिकेसन पनि लगायो, सबै गर्यो रे। तर अब तपाईँको कस्टमरले त्यसलाई एडप्टै गर्दिन तपाईँको ग्राहकले भने त गाह्रो छ नि। सो IT गभर्नेन्सको बेसिसमा इन्फर्मेसन सेक्युरिटी, IT गभर्नेन्सले नीति बनायो, त्यो नीति बनाएर यहाँ एडप्ट गर्यो होइन, बैंक तथा वित्तीय संस्थामा एडप्ट गर्यो इन्फर्मेसन सेक्युरिटी गर्नका निमित्त। अब तपाईँका न त तपाईँका एम्प्लोइले बुझिरहेका छन् न त तपाईँका कस्टमरले बुझिरहेछन् यो प्रक्रियाहरू भने अब के गर्ने त भन्दाखेरि अब उनीहरूलाई एडुकेट गर्नु पर्यो, एडुकेट गर्नु पर्यो। सो टु फ्याक्टर अथेन्टिकेसन त कतिचोटि हेर्नुहोस्, मान्छेलाई अल्छी लागेर यो हटाइदिन, धेरैले राख्दै राख्दैन, धेरै कस्टमरहरूले ए कति झ्याउ बनाएको भन्छ होइन। सो उनीहरूलाई झ्याउ होइन कि यो तिमीहरूको सेक्योर हो भनेर बुझाउनु पर्यो नि त। सो त्यसका निमित्त चाहिँ इन्फर्मेसन सेक्युरिटी एजुकेसन दिनुपर्छ भनेर थर्ड गाइडलाइन बनाएको छ नेपाल राष्ट्र ब्याङ्कले। प्रविधि जतिसुकै बलियो भए पनि प्रयोगकर्ता जस्तै कर्मचारी र ग्राहक सचेत भएनन् भने प्रणाली असुरक्षित हुन्छ। त्यसैले सबैलाई सुरक्षाबारे सिकाउन आवश्यक हुन्छ। सो ब्याङ्कका कर्मचारीलाई तालिम प्रदान गर्ने, ब्याङ्कका कर्मचारीहरूलाई फिसिङ इमेल, मालवेयर र अन्य साइबर हमलाहरू कसरी चिन्ने र त्यसबाट कसरी बस्ने भन्ने नियमित तालिम दिनुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। ग्राहकहरूलाई आफ्नो पिन, पासवर्ड, ओटिपी कसैसँग पनि सेयर नगर्न, अपरिचित लिङ्क नखोल्न र सार्वजनिक वाइफाईबाट ब्याङ्किङ कारोबार नगर्न सचेत गराउनुपर्छ। यो जानकारी एसएमएस, इमेल वा ब्याङ्कको वेबसाइट मार्फत नियमित रूपमा प्रवाह गर्नुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। सायद ब्याङ्कले यो गाइडलाइनलाई पनि फलो गरिरहेको छ। अब यदि तपाईँले हेर्ने हो भने ग्राहकको सचेतना धेरै गराइरहेको छ, यो त तपाईँलाई थाहा छँदैछ। हरेक टाइम ब्याङ्कको वेबसाइट खोल्नुहोस्, चाहे तपाईँको मोबाइल ब्याङ्किङ खोल्नुहोस्, यो कुराहरू बारम्बार रिपिट गरिरहेको छ। अब यसमा कर्मचारीको तालिम पनि लगभग गराइरहेको हुन्छ होइन। सो कर्मचारीलाई र तपाईँको ग्राहकहरूलाई चाहिँ सचेतना गराइरहेको छ। यो गाइडलाइन लगभग ब्याङ्कले फलो गरेको देखिन्छ। So information security education is the third guideline given by Nepal Rastra Bank. यति कुरा त बुझ्नुभयो होला होइन। सो आइटीका 10वटा गाइडलाइन छन् एनआरबीले दिएको, त्यसमध्ये हामीले थर्ड गाइडलाइनलाई पनि डिस्कसन गर्यौँ। अब जाऊँ फोर्थ गाइडलाइनतर्फ है त, जसलाई भन्छ information disclosure and grievance handling, अर्थात् सूचना प्रवाह र गुनासो सुनवाई। अब यो भनेको के हो भन्दाखेरि सिम्पल कुरा, अब तपाईँले के गर्नुभयो भन्दाखेरि IT गभर्नेन्सका भरमा, IT गभर्नेन्सको भरमा यसले के गर्न बनायो, नीतिहरू बनायो होइन, ब्याङ्कको इन्टरनल पोलिसीहरू बनाउनमा मद्दत गर्यो IT गभर्नेन्सले। अब यो इन्टरनल नीति त बन्यो, त्यो नीतिका आधारमा अब इन्फर्मेसन सेक्युरिटी गर्नका निमित्त थुप्रै टुलहरूको प्रयोग गरियो, बुझ्नु पर्यो है। सो इन्फर्मेसन सेक्युरिटीका निमित्त थुप्रै टुलहरूको प्रयोग गरियो। अब थुप्रै टुलहरू त लगाए, तर टुल लगाइसकेपछि कर्मचारीले पनि बुझेन, चलाउनै गाह्रो भयो, ग्राहकहरूलाई पनि चलाउन गाह्रो भयो। यस्तो केसमा के गर्ने त भन्दाखेरि, यस्तो केसमा के गर्यो भन्दाखेरि अब एडुकेसन दिनु पर्यो भन्ने कुरा भयो होइन। सो सचेतना फैलाउनु पर्यो, सो एडुकेट गर्नु पर्यो भनेर थर्ड गाइडलाइन दियो होइन। सो थर्ड गाइडलाइन के हो त? एडुकेट गर, अब सबैलाई यो इन्फर्मेसन सेक्युरिटी सम्बन्धी एडुकेट गर भन्ने भयो। अब एजुकेसन त दिनुभयो होइन, त एडुकेसन दिइसकेपछि भोलिका दिनमा त समस्या आउन सक्छन् होइन। अब कतिका टु फ्याक्टर अथेन्टिकेसनका कारण नचल्या होला, मोबाइलै चल्नबाट वञ्चित भयो होला, तपाईँका आइटीका कुनै एप्लिकेसन चलेनन् होला थुप्रै। अब कुनै बेला तपाईँको पैसा त काट्यो तर रिटर्न आएन होइन, या त उसलाई पेमेन्ट भएन, कति धेरै समस्या हुन्छ नि त। किनकि अब तपाईँले मोर सेक्योर गर्दाखेरि के हुनसक्छ त भन्दाखेरि स्लो भएको हुनसक्छ, कति समस्याहरू आउँछन् जसले गर्दाखेरि चाहिँ कस्टमरलाई प्रब्लम भएको हुनसक्छ। त्यही भएर अब के गर त भन्दाखेरि सूचना पनि प्रवाह गर र गुनासोको पनि सुनवाई गर भनेर आएको छ। सो इन्फर्मेसनलाई डिस्क्लोजर गर्नु पर्यो र ग्रिभेन्सलाई ह्यान्डलिङ गर्नु पर्यो भनेर प्रष्ट रूपमा लेखेको छ। ब्याङ्कले आफ्नो ग्राहकलाई डिजिटल सेवाबारे सबै जानकारी पारदर्शी रूपमा दिनुपर्छ। अब तपाईँले यदि एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा पैसा पठाउनु भयो भने कति पैसा लाग्छ भन्ने कुरा पनि दिनु पर्यो के जानकारी। जस्तै एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा तपाईँले पैसा पठाउँदै हुनुहुन्छ, यो एपबाट युज गर्यो भने 10 रुपियाँ लाग्छ भनेर भन्नु पर्यो होइन, 10 रुपिज लाग्ला एउटा ट्रान्जेक्सनमा भनेर डिफाइन गरेको हुनु पर्यो होइन। सो एकदम पारदर्शी रूपमा जानकारी दिनुपर्छ र कुनै समस्या आएमा त्यसको समाधानका लागि प्रभावकारी संयन्त्र बनाउनुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। अब यसलाई चाहिँ अलिकति मोर डिफाइन रूपमा हेर्ने हो भने बैंकले प्रदान गरेको हरेक डिजिटल सेवाहरू जस्तै mobile banking, internet banking, debit card, credit कार्डको नियम र शर्तहरू क्लियर रूपमा हुनु पर्यो, लाग्ने शुल्क त्यो पनि क्लियर हुनु पर्यो र सम्भावित जोखिमबारे ग्राहकलाई स्पष्ट रूपमा बताउनु पर्छ। यो जानकारी सेवा लिनु अघि नै दिनुपर्छ ताकि ग्राहकले सुसूचित निर्णय गर्न सकुन् भनेर प्रष्ट रूपमा लेखेको छ। सो इन्फर्म डिसिजन मेकिङ गर्न सकोस्, त्यही भएर कुनै पनि सेवा लिनुभन्दा अगाडि यो जानकारी गराइदिनुपर्छ भनेर लेखेको छ है। यो कुरा बुझ्नु पर्यो। यसलाई भन्छ इन्फर्मेसन डिस्क्लोजर गर्नु। जति पनि आइटीका टुलहरू प्रयोग गरिरहेका छन् त्यो सम्पूर्ण आइटीका टुलहरूको बारेमा क्लियर रूपमा के गर्नु पर्यो, इन्फर्मेसनलाई डिस्क्लोज गरिदिनु पर्यो, सूचनालाई प्रवाह गरिदिनु पर्यो। र त्यति मात्र होइन, अब अरू दिनमा समस्या आउन सक्छन्। जस्तै यदि कुनै ग्राहकको खाताबाट पैसा काटियो तर कारोबार सफल भएन वा कुनै अनाधिकृत कारोबार भयो भने त्यसको उजुरी कहाँ, कसरी र कति समयमा गर्ने भन्ने स्पष्ट प्रक्रिया हुनुपर्छ। ब्याङ्कले यस्ता गुनासाहरूको समाधान गर्न एक समर्पित टोली वा विभाग खडा गर्नुपर्छ र निर्धारित समयभित्र समाधान दिनुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। अब यसकै इम्प्लिमेन्टेसनमा तपाईँले देख्नुहुन्छ आजकल यदि एटिएम मसिनभित्र जानुभयो भने त्यहाँ चाहिँ एकजनाले आफ्नो नाम र नम्बर छोड्नै पर्ने हुन्छ है। सो कुनै पनि एटिएम भित्र कुनै पनि कन्ट्याक्ट नम्बर, एउटा डेडिकेटेड पर्सनको कन्ट्याक्ट नम्बर राख्नुपर्छ। यदि कसैलाई एटिएम भित्र गएर पैसा त काट्यो तर पैसा आएन या कुनै पनि टेक्निकल इस्युज आयो भने डाइरेक्टली त्यो नम्बरमा कन्ट्याक्ट गर्नेसम्म बनाएको छ। यो कुरा बुझ्नु पर्यो। र त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले तपाईँको ग्रिभेन्स ह्यान्डलिङ अफिसर भनेर राखिदिएको हुन्छ, आफ्नो वेबसाइटमै त्यो कुरा पब्लिस गरिदिएको हुन्छ र यो कुरा पनि लगभग इम्प्लिमेन्टेसन भइसकेको छ। यो कुरा बुझ्नु पर्यो। सो अहिलेसम्म हामीले नेपाल राष्ट्र ब्याङ्कले बनाएका जुन IT गाइडलाइनहरू छन्, IT guideline मध्ये चारवटा गाइडलाइनलाई हामीले डिस्कसन गरिसक्यौँ, बिर्सिनु भएन। सबभन्दा फर्स्ट स्टेपमा के थियो त? IT governance, यो बिर्सिनु भएन। सो सबभन्दा पहिला के थियो? IT governance. IT गभर्नेन्सले के काम गर्छ हामीले डिस्कसन गर्यौँ। यिनीहरू भनेको के हो त? बिओडी नै रेस्पोन्सिबल र अकाउन्टेबल हुने बनाएको छ यो गाइडलाइनले। र यिनीहरूले के गर्छ भन्दाखेरि पोलिसी बनाउँछ र यिनीहरूले फर्दर इन्फर्मेसन सेक्युरिटी अफिसरहरू एपोइन्ट गर्छ र एन्टायर जुन बैंक तथा वित्तीय संस्थामा जति पनि IT रिस्कहरू आउँछ त्यो रिस्कलाई समेट्ने हिसाबले यिनीहरूले पोलिसी बनाउनु पर्छ र त्यस्तो पोलिसीहरू हरेक वर्ष रिभ्यू गरेर अझ त्यो पोलिसी एडप्ट गर्नुपर्ने हुन्छ। वान्स IT governance बनिसकेपछि हामीले के भन्यौँ, त्यसका आधारमा हरेक बैंक तथा वित्तीय संस्थामा भएका जति पनि इन्फर्मेसनहरू छन् त्यो इन्फर्मेसनलाई कसरी सेक्योर गर्ने भन्ने सेकेन्ड गाइडलाइन दिएको छ। सो इन्फर्मेसन सेक्युरिटी गर्नु पनि बैंक तथा वित्तीय संस्थाको जिम्मेवारी हुनेछ र त्यसका निमित्त के के टुलहरू प्रयोग गर्न सक्छन् भनेर पनि हामीले डिस्कसन गरिसकेका छौँ। थर्ड के गाइडलाइन थियो भन्दाखेरि तिमीहरूले इन्फर्मेसन सेक्युरिटी मात्रै गरेर हुँदैन, किनकि तिमीहरूले जुन इन्फर्मेसन सेक्युरिटीका निमित्त टुलहरू प्रयोग गरेका हुन्छौ त्यो न त तिम्रा कर्मचारीले बुझ्न सक्छ होला, न त तिम्रो एम्प्लोइले, तिम्रो ग्राहक कस्टमरले बुझ्न सक्छ होला। त्यही भएर उनीहरूलाई के गर त एडुकेट गराऊ भनेर चाहिँ थर्ड गाइडलाइन थियो भने फोर्थ गाइडलाइनमा के हो भन्दा त एडुकेट मात्र गरेर हुँदैन, जति पनि तपाईँले सर्भिसेसहरू दिनुहुन्छ IT सम्बन्धी आफ्ना कस्टमर्सहरूलाई के गर्नु पर्यो भन्दाखेरि त्यो IT सम्बन्धी जति पनि सर्भिसेसहरू दिनुहुन्छ त्यसको चाहिँ इन्फर्मेसन डिस्क्लोज गर्नु पर्यो र सँगसँगै के पनि गर्नु पर्यो भने ग्रिभेन्स ह्यान्डलिङको मेकानिजम पनि रेडी गर्नुपर्छ भनेर this is the fourth guideline of Nepal Rastra Bank. यति कुरा बुझ्नु पर्यो है त। अब हामी जाउँ फिफ्थ गाइडलाइनतर्फ। सो फिफ्थ गाइडलाइन भनेको के हो? Outsourcing management. So fifth guideline के भनेको छ? कुनै पनि बैंक तथा वित्तीय संस्थाले आफ्नो IT सर्भिसेसहरू है, IT सर्भिसेसहरू आउटसोर्स गर्न मिल्छ भनेको छ। मिल्न त मिल्छ, तर भोलि केही अप्ठ्यारो पर्यो भने त्यो केसमा सम्पूर्ण जिम्मेवारी बैंक तथा त्यही स्पेसिफिक बैंक तथा वित्तीय संस्थाकै हुन्छ। फर इक्जाम्पल, यदि म अहिले कुनै ब्याङ्कको एटिएम चलाइरहेको छु हैन, सो एटिएम चलाइरहेको छु भने तपाईँलाई थाहा छ यो एटिएम यदि डेबिट कार्ड हो भने अब थुप्रै, अब कार्डमा अहिले हामीसँग भनेको दुईटा अप्सन्स मेनली है इन्टरनेसनल हिसाबले हेर्ने भने एउटा भिजा छ र अर्को हामीसँग के छ त भन्दाखेरि अर्को हामीसँग मास्टर कार्ड हैन, पपुलर कार्डहरू भनेको। सो एउटा भिजा कार्ड एउटा मास्टर कार्डको प्रयोग गरिरहेका छौँ। अब हुन त अहिले एनसिएचएलले छुट्टै पनि बनाइदिइसकेको छ हैन, त्यसलाई हामी पछि डिस्कसन गरौँला। नेसनल पेमेन्ट स्विच आइरहेको छ, त्यो हामी अलगै क्लासमा डिस्कसन गर्छौँ। तर धेरै बैंक तथा वित्तीय संस्थाले इस्यु गर्ने कार्डहरू यो दुईटा हो, एउटा भिजा या त एउटा मास्टर कार्ड। यदि या त तपाईँसँग भिजा होला लेखेको कार्डमा या त तपाईँको मास्टर कार्ड हुन्छ। यो दुइटै कम्पनी फेरि नेपालका होइनन्, यो दुइटै बाहिरका हुन्, सबभन्दा पहिला बुझ्नु पर्यो। सो योबाट हेर्ने हो भने कार्ड सर्भिस काहीँ न काहीँ आउटसोर्स भइरहेको छ भन्ने देखिनु भयो। त्यसै गरी यदि कुनै पनि बैंक तथा वित्तीय संस्थाको यदि तपाईँले मोबाइल ब्याङ्किङ चलाउँदै हुनुहुन्छ भने मोबाइल ब्याङ्किङमा पनि मेनली आजको दिनमा सबभन्दा बढी आउटसोर्स गरेको भनेको फोन पेले हो हैन। सो फोन पेले चाहिँ के गर्दैछ, फोन पे लगभग ई सेवा ग्रुप नै हो। अब जति पनि बैंक तथा वित्तीय संस्था छन् धेरैले चाहिँ अहिले मोबाइल ब्याङ्किङ आउटसोर्स गराएको छ फोन पेलाई, अर्थात् उनीहरूको मोबाइल ब्याङ्किङको सम्पूर्ण सर्भिसेसहरू हेर्ने काम कसले गरिरहेको छ, फोन पेले गरिरहेको छ। अर्थात् यहाँ पनि तपाईँले देख्नुभयो IT service के भइरहेको छ त, आउटसोर्स भइरहेको रहेछ। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले के भन्छ भने ओके फाइन, मजाले आउटसोर्स गर्न पाइयो, तर प्रब्लम के हो भन्दाखेरि भोलि गएर let's say तपाईँको कुनै मोबाइल ब्याङ्किङबाट हामीले के गर्यौँ, कारोबार गर्यौँ, एक ब्याङ्क यो ब्याङ्कदेखि यो ब्याङ्कमा पठाउनु पर्ने थियो पैसा एदेखि बीमा, अब हामीले एदेखि बीमा पठाइरहेको थियौँ, तर के गर्यौँ, फोन पेको त युज गर्छौँ हामीले, त्यही हो। अब मोबाइल ब्याङ्किङको एप जति पनि चलाउनुहुन्छ धेरै फोन पे छ। सो ट्रान्जेक्सन गर्दाखेरि यहाँ मेरो डेबिट भइसक्यो, यहाँ क्रेडिट भएन, पैसा गएन भने यस्तो केसमा चाहिँ अब फोन पेले यो जिम्मेवारी लिने होइन कि यस्तो केसमा जुन ब्याङ्क हो त्यसले नै जिम्मेवारी लिनुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ है त। सो यदि हेर्ने हो भने ब्याङ्कले आफ्नो आइटीको कुनै पनि काम बाहिरीको कम्पनीलाई ठेक्कामा दिँदा त्यसको जोखिम र अन्तिम जिम्मेवारी ब्याङ्ककै हुन्छ। त्यसैले बाहिरी कम्पनी छनौट गर्दा र सम्झौता गर्दा अत्यन्तै होसियार हुनुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। तर कसरी हुने त भन्दाखेरि सबभन्दा पहिला ड्यु डिलिजेन्स गर्ने, जस्तै कुनै पनि कम्पनीलाई काम दिनु अघि त्यसको प्राविधिक क्षमता, वित्तीय अवस्था, बजारमा प्रतिष्ठा र सुरक्षा मापदण्डबारे गहिरो अनुसन्धान गर्नुपर्छ भनेर गाइडलाइन बनाएको छ। त्यसै गरी सर्भिस लिगल लेभल एग्रिमेन्ट भनेको छ। बाहिरी कम्पनीसँग गरिने सम्झौतामा सेवाको स्तर, सुरक्षाको प्रत्याभूति, डाटाको गोपनीयता र समस्या आएमा समाधानको समय सीमा जस्ता कुराहरू स्पष्ट रूपमा लेखिनुपर्छ भनेर सेकेन्ड तपाईँको पोइन्ट राखेको छ। र सम्झौतामा स्पष्ट रूपमा उल्लेख हुनुपर्छ कि नेपाल राष्ट्र ब्याङ्कले आवश्यक ठानेमा त्यो बाहिरी कम्पनीको पनि निरीक्षण वा लेखा परीक्षण गर्न पाउनेछ भनेर लेखेको छ। यसले बाहिरी कम्पनीलाई पनि जवाबदेही बनाउँछ।
यदि बाहिरी कम्पनीले सेवा दिन नसक्ने अवस्था जस्तै कम्पनी डुब्ने वा प्राविधिक समस्या आएमा ब्याङ्कको सेवा अवरुद्ध नहोस् भन्नका लागि वैकल्पिक योजना कन्टेन्जेन्सी प्लान तयार गर्नुपर्छ भनेर लेखिएको छ। सो यसरी चाहिँ यति धेरै एक्सन गरेर आउटसोर्सिङ म्यानेजमेन्ट गर्नु पर्यो। अब धेरै यदि हामीले आफै बनाउन सक्दैनौँ भने आउटसोर्स गर्नु परिरहेको छ भने यति कुराहरूलाई चाहिँ मेन्टेन गर्नुपर्छ आउटसोर्सिङ म्यानेजमेन्ट गर्नका निमित्त। बुझिसक्नुभयो? ड्यु डेलिजेन्स गर्नु पर्यो एक, सर्भिस लेभलको एग्रिमेन्ट गर्नु पर्यो दुई, राष्ट्र ब्याङ्कको पहुँच हुने टाइपको एग्रिमेन्ट गर्नु पर्यो तिन, र विपद व्यवस्थापन अर्थात् कन्टिन्जेन्सी प्लान पनि एडप्ट गर्नु पर्यो चार। सो यो चारवटा कुरालाई ध्यानमा राख्नुपर्छ जहिले पनि आइटीका कुनै पनि सर्भिसेसहरू आउटसोर्स गर्दैछ ब्याङ्क तथा वित्तीय संस्थाले भन्दैछ है त। सो यहाँसम्म पुग्दाखेरि नेपाल राष्ट्र ब्याङ्कका 5वटा IT सम्बन्धी गाइडलाइन हामीले डिस्कसन गरिसकेका छौँ। मलाई भन्नुहोस् त ल, केही प्रब्लम छ यहाँसम्म? 10वटा गाइडलाइन छन् है, टोटल 10वटा डिरेक्टिभ छन्। त्यो 10वटा मध्ये हामीले 5वटा डिस्कसन गऱ्यौँ रिगार्डिङ IT. ल मलाई भन्नु त केही समस्या छ यहाँसम्म? ओके, सो म अगाडि गएँ है त। सो अब अलिकति अगाडि जाउँ। IT सञ्चालन भनेर सिक्स्थ गाइडलाइन पुगेको छ। सो एनआरबी को sixth guideline regarding IT is IT operations. यो भनेको के हो भन्दाखेरि ब्याङ्कको IT प्रणालीलाई हरेक दिन बिना कुनै अवरोध र सुरक्षित रूपमा चलाउनका लागि आवश्यक प्रक्रिया र मापदण्डहरू अपनाउनु पर्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले भनिरहेको छ। सो एभ्री डे जुन ट्रान्जेक्सन्सहरू हुन्छन् ब्याङ्क तथा वित्तीय संस्थामा, त्यसलाई बिना कुनै अवरोध र सुरक्षित रूपमा चलाउनका निमित्त के के मापदण्डहरू बनाउने, के के प्रक्रियाहरू लगाउने भनेर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले आफै डिसाइड गरेर बनाउनु पर्ने हुन्छ भनेर लेखेको छ। सो अब यसका निमित्त के के गर्न सकिन्छ त भन्दाखेरि एउटा सेग्रिगेसन अफ ड्युटिज भनेको छ। एउटै व्यक्ति वा समूहलाई धेरै अधिकार दिनु हुँदैन। जस्तै सफ्टवेयर बनाउनेलाई त्यसलाई परीक्षण गर्ने छुट्टै र त्यसलाई सिस्टममा लागू गर्ने छुट्टै छुट्टै व्यक्ति हुनुपर्छ भनेर लेखेको छ है त। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि एउटै मान्छेमा डिपेन्ड हुने भएन। डेभलपर छुट्टै हुनुपर्छ, टेस्टर छुट्टै हुनुपर्छ र इम्प्लिमेन्टर छुट्टै हुनुपर्छ भनेर लेखेको छ। यसले गल्ती वा ठगीको सम्भावनालाई कम गर्छ भनेर लेखेको छ। भोलि गएर डेभलपर पनि एउटै, टेस्टर र एउटै, इम्प्लिमेन्टर एउटै भइदियो भने त्यो केसमा चाहिँ प्रब्लम हुन सक्छ। डेभलपरले बनाएको कुरा टेस्टरले चेक गर्दाखेरि आइडेन्टिफाई गरिहाल्छ कि कहाँ कहाँ मिस्टेक छ। तर आफैले डेभलप गरेको छ, आफैले टेस्ट गर्दाखेरि त मैले गलत गरेको छु भने त कसरी भन्छु, भन्दै भन्दैन। त्यही भएर डेभलपर छुट्टै हुनु पर्यो, टेस्टर छुट्टै हुनु पर्यो। भोलि डेभलपर र टेस्टर अझ मिलेको भए इम्प्लिमेन्टरले थाहा पाइहाल्छ कि यिनीहरूले गडबड गरिरहेछ यो सफ्टवेयरमा भनेर आइडेन्टिफाई हुन सक्छ। त्यही भएर के गर्नु पर्यो त भन्दाखेरि ड्युटी नै फरक दिनु पर्यो। अलग अलग ड्युटी भयो भने यस्तो ठगी हुने होइन, फ्रड हुने चान्स कम हुन सक्छ, जसले गर्दाखेरि तपाईँको कुनै पनि अवरोध र सुरक्षामा चाहिँ तपाईँको कम्प्रोमाइज हुँदैन भनेर भनिरहेको छ। एउटा यो कुरा बुझ्नु पर्यो। अर्को सेकेन्ड भनेको छ चेन्ज म्यानेजमेन्ट। IT प्रणालीमा कुनै पनि सानो वा ठुलो परिवर्तन जस्तै सफ्टवेयर अपडेट, नेटवर्क सेटिङ परिवर्तन गर्दा एक व्यवस्थित प्रक्रिया अपनाउनु पर्छ। परिवर्तन गर्नु अघि त्यसको कारण, असर र जोखिम मूल्याङ्कन गर्ने, परीक्षण गर्ने, स्वीकृति लिने र रेकर्ड राख्ने काम गर्नुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। यदि कुनै कुरा पनि चेन्ज हुँदैछ भने त्यसको बारेमा एन्टायर रिपोर्टिङ हुनुपर्छ र रेकर्डिङ पनि हुनुपर्छ। यो दुईटै कुरा राख्नु पर्यो, रेकर्डिङ पनि राख्नु पर्यो र रिपोर्टिङ पनि राख्नुपर्ने हुन्छ भनेर लेखिरहेको छ। त्यसपछि सेवाको निरन्तरता। ब्याङ्कको अनलाइन सेवाहरू जस्तै एटिएम, मोबाइल ब्याङ्किङ 24 घन्टा चलाउनु पर्ने भएकाले त्यसका लागि आवश्यक हार्डवेयर अर्थात् ब्याकअप सर्भर, सफ्टवेयर र नेटवर्कको वैकल्पिक व्यवस्था हुनुपर्छ ताकि एउटा फेल हुँदा अर्कोले काम गरोस् भनेर प्रष्ट रूपमा लेखेको छ। सो यसरी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि तपाईँको कुनै पनि डे टु डे जुन अपरेसन भइरहेको हुन्छ ब्याङ्कमा त्यसलाई बिना अवरोध र त्यसलाई सुरक्षित साथ गर्न सकिन्छ भनेर गाइडलाइन प्रदान गरेको छ। तर नेपाल राष्ट्र ब्याङ्कलाई तिमीहरू यो सेग्रिगेसन अफ ड्युटिज यो मात्रै होइन कि अझ तिमीहरूले धेरै थप्नुपर्छ, यो त जस्ट एउटा इक्जाम्पलहरू मात्रै हुन् भनेर राखेको। सो उसको उद्देश्य के हो भने जति पनि डे टु डे एक्टिभिटिजहरू छन् त्यसमा कुनै पनि अवरोध पनि नआओस् र त्यसमा सुरक्षाको कम्प्रोमाइज पनि नहोस् भनेर सिक्स्थ गाइडलाइन लेखिएको छ।
यति कुरा बुझ्नु पर्यो। सो 6वटा गाइडलाइन हामीले डिस्कसन गरिसक्यौँ। अब जाउँ हामी सेभेन्थ गाइडलाइन। सेभेन्थ गाइडलाइन हो प्रणालीको खरिद तथा विकास अर्थात् सिस्टम एक्विजिसन एन्ड डेभलपमेन्टको कुरा छ। ठिक छ। सो सिस्टम एक्विजिसन एन्ड डेभलपमेन्टको कुरा रहेको छ। ब्याङ्कले नयाँ सफ्टवेयर वा प्रणाली किन्दा वा आफै बनाउँदा त्यसको विकास प्रक्रियाको हरेक चरणमा सुरक्षालाई प्राथमिकतामा राख्नुपर्छ भनेर लेखेको छ है। सो प्रष्ट रूपमा लेखेको छ, यदि कुनै पनि हामी नयाँ किन्दैछौँ, खरिद गर्दैछौँ या हामी विकास गर्दैछौँ हैन, कुनै पनि आइटीको या कुनै पनि सिस्टमलाई यदि हामी किन्दैछौँ या के गर्दैछौँ त आफै बनाउँदैछौँ भने त्यसको हरेक चरणमा सुरक्षालाई प्राथमिकतामा राख्नुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। स्टेप बाई स्टेप हरेक कुरालाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्रायोरिटीमा राख्नु पर्यो। सेक्युरिटीमा, सेक्युरिटी होस्, त्यो एकदम सेक्योर छ कि छैन, त्यसको लङ टर्म इम्प्याक्ट कस्तो हुन जान्छ भनेर त्यसलाई एकदमै के गर्नु पर्यो त इभालुएट गरिराख्नु पर्ने हुन्छ भनेर प्रष्ट रूपमा लेखेको छ। अब कसरी गर्न सकिन्छ त भन्दाखेरि सफ्टवेयर विकासको सुरुवाती चरण अर्थात् रिक्वायरमेन्ट ग्यादरिङमै सुरक्षासँग सम्बन्धित आवश्यकताहरू जस्तै डेटा इन्क्रिप्सन, बलियो लगइन प्रणालीलाई समावेश गर्नुपर्छ। सुरक्षालाई पछि थपिने सुविधाको रूपमा होइन, प्रणालीको आधारभूत आवश्यकताको रूपमा लिनुपर्छ। ए मैले सिस्टम किनिसकेँ, अब यसलाई भोलिको दिनमा सेक्योर गर्छु भन्ने होइन कि त्यो जब सुरुमै सफ्टवेयरको विकासको सुरुवाती चरण हुन्छ त्यो बेला नै के गर्नु पर्यो त भन्दाखेरि एकदम मजबुत बनाउने ट्राई गर्नु पर्यो, एकदम सेक्योर बनाउने ट्राई गर्नु पर्यो। यति कुरा बुझ्नु पर्यो। दोस्रो, कोड समीक्षा। ब्याङ्कले खरिद गरेको वा बनाएको सफ्टवेयरको सोर्स कोडमा कुनै कमजोरी, बग्स वा ह्याकरले फाइदा उठाउन सक्ने लुप होल्सहरू छ कि भनेर जाँच लगाउनु राम्रो हुन्छ। थर्ड, अडिट ट्रेल भन्छ। सिस्टममा हुने हरेक महत्त्वपूर्ण कार्यको विस्तृत रेकर्ड अडिट ट्रेल राख्ने सुविधा हुनुपर्छ ताकि भविष्यमा कुनै घटनाको अनुसन्धान गर्न सजिलो होस् भनेर प्रष्ट रूपमा राखेको छ। सो यसरी गरेर के गर्न सकिन्छ त भन्दाखेरि सिस्टम एक्विजिसन एन्ड डेभलपमेन्ट गर्दाखेरि चाहिँ सिस्टमलाई सेक्योर बनाउन सकिन्छ र बैंक तथा वित्तीय संस्थालाई आउने जोखिमहरूबाट बचाउन सकिन्छ। यसका साथ हामीले एनआरबी को 7वटा IT गाइडलाइन्सहरू डिस्कसन गरिसकेका छौँ। अझ पनि भन्नुहोस् है, कहीँनिर समस्या छ भने प्लिज let me know. 10वटा guideline हुन्, तपाईँले 7वटा पढिसक्नुभयो। I hope तपाईँलाई याद पनि होला, एक एक गर्दाखेरि होइन बुझ्नु पनि भयो होला, 7वटा माइन्डमा आइरहेको होला, यसपछि के, यसपछि के, यसपछि के, होइन। अलिकति अगाडि बढ्दै गरौँ। केही समस्या छ भने प्लिज let me know, नभए म अगाडि बढ्दै जान्छु। अगाडि बढौँ। के सोध्नु छ? ओके, सो हामीले 7वटा गाइडलाइन पढ्यौँ। अब जाउँ 8मा, business continuity and disaster recovery भन्छ। सो बिसिपी पनि भन्छ एन्ड डिआर पनि भन्छ। व्यापार निरन्तरता र विपद रिकभरी भनेर भनेको हुन्छ। सो बेसिकली कुनै पनि प्राकृतिक वा मानव निर्मित विपद जस्तै भूकम्प, आगलागी, साइबर आक्रमण, महामारीको अवस्थामा पनि ब्याङ्कको अत्यावश्यक सेवाहरूलाई निरन्तरता दिने र सकेसम्म छिटो पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजना बनाउनु पर्छ भनेको छ। अब यसका निमित्त के गर्न सकिन्छ त भन्दाखेरि ब्याङ्कसँग बोर्डबाट स्वीकृत भएको विस्तृत बिसिपी र डिआर अर्थात् बिजनेस कन्टिन्युटी प्लान र डिजास्टर रिकभरीको योजना हुनुपर्छ। यसमा कुन सेवा कति महत्त्वपूर्ण छ, विपद कसले के गर्ने, विपदको बेला कसले के गर्ने र कसरी सम्पर्क गर्ने भन्ने कुराहरू लेखिएको हुनुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। सो रिकभरीमा के गर्ने होइन, यदि तपाईँको के भइरहेछ डिजास्टर रिकभरी गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि ब्याङ्कको मुख्य डेटा सेन्टरमा समस्या आएमा काम चलाउनका लागि अर्को भौगोलिक स्थानमा ब्याकअप डेटा सेन्टर हुनैपर्छ भनेर लेखेको छ है। सो एउटा मात्र डेटा सेन्टर होइन कि प्राइमरी साइट मात्र होइन कि ब्याकअप साइट पनि हुनुपर्छ, अर्को ब्याकअपको पनि डेटा साइट हुनुपर्छ। किनकि एउटा सेन्टरमा let's say भूकम्प आयो अरे होइन, त्यसले त्यहाँको डेटा सेन्टरमा नोक्सान गर्यो भने अब तपाईँको एन्टायर सिस्टम नै बिग्रिदिन्छ। त्यही भएर के हुनु पर्यो भन्दाखेरि यसको ब्याकअप त काहीँ न काहीँ हुनुपर्छ, सो that यो ठाउँमा समस्या आयो भने अर्को ठाउँले सपोर्ट गरोस्। त्यही भएर अहिले के भएको छ भन्दाखेरि थुप्रै ठाउँमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले डबल डबल डेटा सेन्टर चाहिँ गरिरहेको छ। यसको मिनिङ के हो त, उसले एनआरबीको गाइडलाइनलाई फलो गरिरहेको छ।
सो के बुझ्नु पर्यो भने एउटा बिजनेस कन्टिन्युटी प्लान पनि हुनु पर्यो र डिजास्टर रिकभरी प्लान पनि हुनै पर्छ। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थासँग भोलिको दिनमा समस्या पर्यो भने के गर्ने भनेर। अब रिकभरी पोइन्टको अब्जेक्टिभ के हो त भन्दाखेरि विपदको अवस्थामा कति समय अघिसम्मको डेटा गुमाउन सकिन्छ भन्ने सीमा थाहा हुनु पर्यो। जस्तै 5 मिनटको आरपिओ रिकभरी पोइन्ट अब्जेक्टिभको अर्थ 5 मिनटभन्दा पुरानो डेटा गुम्नु हुँदैन भनेर प्रष्ट रूपमा लेखिएको हुन्छ। त्यसै गरी रिकभरी टाइम अब्जेक्टिभ भन्छ। यसको मतलब विपदपछि प्रणालीलाई फेरि सञ्चालनमा ल्याउन लाग्ने अधिकतम समय कति हुन सक्छ। जस्तै 4 घण्टाको आरटिओ को अर्थ 4 घण्टाभित्र सेवा पुनः सुचारू गर्न सकिन्छ भनेर लेखेको हुन्छ। यसको मिनिङ के हो भने जस्तै let's say कुनै ब्याङ्क तथा वित्तीय संस्थामा साइबर अट्याक भयो भने त्यो ब्याङ्क तथा वित्तीय संस्थासँग आरटिओ हुनु पर्यो के, उसँग आरटिओ के हुनु पर्यो भने let's say मेरो ब्याङ्कमा साइबर अट्याक भइहाल्यो भने पनि म तपाईँको 5 our RTO भन्न सक्नु पर्यो, अर्थात् 5 घन्टाभित्र हामी साइबर अट्याक भएको 5 आवर्सभित्र अगेन हामी बिजनेसलाई कन्टिन्यू गर्न सक्छौँ भन्ने चाहिँ हुनु पर्यो के। अनि आरपिओ भनेको के हो भन्दाखेरि रिकभरी पोइन्ट अब्जेक्टिभ। Let's say यहाँदेखि डेटा उड्यो भने, यो पोइन्टदेखि डेटा उड्यो भने हामी कहाँसम्मको डेटा मात्र रिकभर गर्न सक्छौँ भन्ने त कम्तीमा उसँग इन्फर्मेसन हुनु पर्यो भनेर प्रष्ट रूपमा लेखेको छ। सो आरपिओ र आरटिओ चाहिँ हरेक ब्याङ्क तथा वित्तीय संस्थाले बनाउनै पर्ने हुन्छ। अब ब्याङ्क तथा वित्तीय संस्थाले कहाँसम्म पनि क्लेम गर्छ भने 0 आरपिओसम्म भन्न सक्छ उसले, अर्थात् रियल टाइम आरपिओ होइन, हाम्रो कुनै पनि डेटा गुम्दैन पनि भन्न सक्छ, तर त्यो अब क्लेम गर्नलाई गाह्रो नै हुन्छ के होइन। सो त्यो कुरा बुझ्नु पर्यो। अब त्यसै गरी के भनेको छ भने बिजनेस कन्टिन्युटी प्लान मात्र बनाएर भएन या डिजास्टर रिकभरी मात्र बनाएर भएन, यस्तो योजना मात्र बनाएर हुँदैन, यसलाई वर्षमा कम्तीमा एकपटक वास्तविक रूपमा परीक्षण ड्रिल गर्नुपर्छ। सो बेसिकली त्यही भएर ब्याङ्क तथा वित्तीय संस्थामा कहिले फायर ड्रिल गराउने हो होइन, कहिले तपाईँको साइबर अट्याक गरे जस्तो ड्रिल गराउनुपर्छ होइन, यो सम्पूर्ण ड्रिलहरू गराइरहेको हुन्छ। अब यसको मिनिङ के हो भन्दाखेरि let's say मानव अट्याक भइहाल्यो भने के हामीले भनेको आरटिओ टाइमभित्र फेरि बिजनेस कन्टिन्युटी गर्न सक्यौँ त भन्ने कुरालाई पनि चेक गर्न खोजेको। सो यो आरटिओ र आरपिओलाई इन्स्योर गर्नका निमित्त ड्रिलहरू पनि गरिरहेको हुन्छन् भनेर प्रष्ट रूपमा लेखेको छ। त्यही पनि वर्षमा एकचोटि गराउनुपर्छ भनेर नै लेखिदिएको छ है त। सो 2072 सालको भूकम्प जस्तो विपद यदि कुनै ब्याङ्कको मुख्य डेटा सेन्टर काठमाडौँ ध्वस्त भयो भने उसले आफ्नो डिआर साइट जस्तै भैरवा विदेशमा रहेकोबाट केही घण्टामै ब्याङ्किङ सेवा पुनः सुरु गर्न सक्छ भनेर मैले अघि नै भनेको छु। यसले ब्याङ्कलाई ठूलो विपदहरूको सामना गर्न सक्षम बनाउँछ र वित्तीय प्रणालीको स्थिरता कायम राख्न मद्दत गर्छ भनेर लेखेको छ। सो डिरेक्टिभ 8 पनि बुझ्नुभयो तपाईँले, बिजनेस कन्टिन्युटी प्लान पनि हुनुपर्छ र डिजास्टरको रिकभरीको पनि प्लान हुनुपर्छ भनेर डिरेक्टिभ 8 ले भनिरहेको छ। अब हामी जाउँ 9 मा। आइटीको डिरेक्टिभ 9 के छ त, राष्ट्र ब्याङ्कले के भन्दैछ त भन्दाखेरि कुनै पनि इन्फर्मेसन सिस्टमको अडिट गरिराख्नु पर्ने हुन्छ। सूचना प्रणालीको लेखा परीक्षण, जस्तै फाइनेन्सियल स्टेटमेन्टको अडिट गराउँछौँ, त्यसै गरी इन्फर्मेसन सिस्टमको पनि अडिट गराउनुपर्छ भन्ने कन्सर्न हो यो। ब्याङ्कको IT प्रणाली र सुरक्षा मापदण्डहरू निर्देशिका र नीति अनुसार ठिकसँग लागू भएका छन् कि छैनन् भनेर एक स्वतन्त्र र विशेषज्ञ टोलीबाट वार्षिक रूपमा जाँच गराउनुपर्छ भनेर लेखिरहेको छ। ठिक छ। सो राष्ट्र ब्याङ्कले दिएका निर्देशिका पालन भएका छन् कि छैनन् र इन्टरनल ब्याङ्कले बनाएका नीतिहरू पनि पालन भएका छन् कि छैनन् भनेर एउटा इन्फर्मेसन सिस्टमको अडिट गरिराख्नु पर्यो र यो पनि वार्षिक रूपमा गराउनुपर्छ भनेर लेखेको छ। IS audit ब्याङ्कका आफ्नै IT विभागले गर्ने होइन, यो आन्तरिक लेखा परीक्षण विभाग वा बाहिरका व्यावसायिक IS अडिटरहरूबाट गराउनुपर्छ। लेखा परीक्षणले IT सुशासन, सुरक्षा, बीसीपी डिआर र IT सञ्चालन जस्ता सबै पक्षलाई समेट्नुपर्छ। लेखा परीक्षणबाट पत्ता लागेका कमजोरीहरू, फाइन्डिङ्सहरूलाई ब्याङ्कको लेखा परीक्षण समिति र सञ्चालक समितिमा पेश गर्नुपर्छ र ती कमजोरीहरूलाई समयमै सुधार गर्नुपर्छ भनेर लेखेको छ। सो this is directive 9, जसलाई हामीले भनेको छौँ IS audit, अर्थात् इन्फर्मेसन सिस्टमको अडिट गर्नुपर्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले प्रष्ट रूपमा लेखेको छ। र डिरेक्टिभ 10, लास्ट डिरेक्टिभ नेपाल राष्ट्र ब्याङ्कको IT policy अन्तर्गत अर्थात् IT directive अन्तर्गत, जसलाई हामी भन्छौँ फ्रड म्यानेजमेन्ट। अब यो भनेको के हो त भन्दाखेरि इलेक्ट्रोनिक ठगीका घटनाहरूलाई पहिचान गर्ने, रोक्ने, अनुसन्धान गर्ने र त्यसको जानकारी नियामक निकायलाई गराउने भनेर लेखेको छ। अब कति धेरै बैंक तथा वित्तीय संस्थामा फ्रड त भइरहेको हुन्छ, चाहे उनीहरूले लुकाओस् नलुकाओस्। अब हेर्नुहोस् है, कति धेरै फ्रड भइरहेको हुन्छ। अनि आइटीको फ्रड त अझ राम्रो के छ थाहा छ? फ्रड गर्ने मान्छेलाई आइटीमा त अझ फ्रड गर्दा राम्रो हुन्छ। किन भन्दाखेरि यिनीहरूले कुनै पनि बैंक तथा वित्तीय संस्थाले रिभिल पनि गरिदिँदैन के। अब समस्या के हो थाहा छ? यदि कुनै ब्याङ्कबाट पैसा चोरी भयो भने उनीहरूले भनिदिन्छ मेरो ब्याङ्कबाट पैसा चोरी भयो, यसरी चोरी भयो। फिजिकल गएर कसैले चोर्दैछ भने त्यस्तो केसमा ब्याङ्क तथा वित्तीय संस्थाले खुलेआम न्युजमा भन्छ कि हाम्रो पैसा चोरी भयो। तर यदि तपाईँलाई थाहा छ कि थाहा छैन, यदि कसै ब्याङ्कको साइबर अट्याक भएर पैसा चोरी भयो भने त्यो ब्याङ्कले बाहिर भन्दै भन्दैन कि मेरो पैसा चोरी भयो। किन भन्दाखेरि उसको त सिस्टम कमजोर देखिन्छ, यसको मतलब उसका कस्टमरहरू रिटेन हुने चान्सेस कम हुन्छ र सबले त्यो ब्याङ्कको खाता बन्द गरिदेला, त्यो ब्याङ्कलाई नचलाउला भन्ने टेन्सन हुन्छ। त्यही भएर अझ के छ भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने यो कुराहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले बाहिर डिस्क्लोज गर्दैन। राष्ट्र ब्याङ्कलाई देला रिपोर्ट, तर बाहिर यिनीहरू डिस्क्लोज गर्दैनन् है। धेरै केसमा ब्याङ्कहरू यो कुराहरूलाई लुकाएर नै राखिरहेका हुन्छन् है। त्यही भएर जुन साइबर फ्रडहरू भइरहेका हुन्छन् त्यो यति सजिलै चाहिँ यिनीहरूले रिभिल गर्दैनन्। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले रिभिल गर्दाखेरि फेरि पब्लिक कन्फिडेन्स डाउन हुन्छ। हामीले भनेका छौँ पब्लिक कन्फिडेन्स भनेको सबैभन्दा ठुलो फ्याक्टर हो इकोनोमीलाई चलाउनका निमित्त। अलराइट, सो फ्रड म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्कको प्रणालीमा भएका वा हुन खोजेका सबै प्रकारका साइबर आक्रमण र ठगीका घटनाहरूको विस्तृत रेकर्ड राख्नुपर्छ र त्यसको प्रतिवेदन मासिक रूपमा नेपाल राष्ट्र ब्याङ्कमा बुझाउनुपर्छ भनेर लेखेको छ। भएका या हुन खोजेका सबै आक्रमणहरू है, त्यो सम्पूर्ण रेकर्ड राखेर हरेक महिना चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा बुझाउनु पर्ने रहेछ। त्यसै गरी ग्राहकहरूलाई विभिन्न प्रकारको ठगी जस्तै चिट्टा परेको बहानामा पैसा माग्ने, नक्कली वेबसाइट बनाएर विवरण चोर्ने बारे सचेत गराउनुपर्छ र त्यस्ता घटनाबाट बच्ने उपायहरू सिकाउनुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। सो यसरी कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले फ्रड म्यानेजमेन्ट गर्नुपर्छ भनेर लेखेको छ। सो कस्ता कस्ता घटनाहरू भइरहेका छन् त्यसको पहिचान गर्ने, त्यसलाई रोक्ने मेकानिजम बनाउने, अनुसन्धान गर्ने र यसको सम्पूर्ण जानकारीहरू नेपाल राष्ट्र ब्याङ्कलाई बुझाउनुपर्छ भनेको छ। And this is the fraud management भनेर 10th डिरेक्टिभको रूपमा राखेको छ। अब हामीले के गर्यौँ त भन्दाखेरि 10वटा एनआरबीका IT गाइडलाइन्सहरूलाई डिस्कसन गर्यौँ। अब तपाईँले दिने हरेक परीक्षाहरूमा जब पनि तपाईँको IT पोलिसीको बारेमा सोध्ला होइन, सरी IT पोलिसीको बारेमा सोद्धाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हामीले त बैंक तथा वित्तीय संस्थाको यदि परीक्षा दिँदै हुनुहुन्छ भने त सबभन्दा महत्त्वपूर्ण तपाईँलाई त एनआरबीका IT policy बुझ्नु पर्यो, IT गाइडलाइनहरू बुझ्नु पर्यो। सो यही एनआरबी IT गाइडलाइन्सलाई बेस मानेर तपाईँले उत्तर लेख्नु पर्यो के होइन। कस्तो हुनु पर्यो त नीति भन्दाखेरि हामीले अहिले भर्खरै डिस्कसन गऱ्यौँ, 10वटा छन्। अब यसलाई एउटा सामान्य हिसाबले बुझौँ है त। तपाईँलाई मजाले याद हुने हिसाबले यो 10वटालाई फेरि म एउटा डिफ्रेन्ट वेमा बुझाउने ट्राई गर्छु है। सो माथि त हामीले टेक्निकल भाषामा बुझ्यौँ, अब यसलाई चाहिँ सामान्य एकदमै कुनै मान्छे IT नै पढेको होइन, IT सम्बन्धी केही जानकारी छैन भने उसले कसरी बुझ्ने त भन्दाखेरि ध्यान दिनुहोस् है त। सबभन्दा पहिला लेट्स चाहिँ हामीले एउटा डिजिटल ब्याङ्क अर्थात् घर बनाउनु छ होइन। सो डिजिटल ब्याङ्कको घर बनाउनु छ भने के गरौँला त भन्दाखेरि सबभन्दा पहिला त नक्सा पास गरौँला होइन, त्यो घरको पहिला योजना बनाउँला, कति रुम राख्ने, के के राख्ने होइन, सम्पूर्ण कुरा गरौँला नि। सिधै घर बनाउँछौँ त हामी? सिधै त घर बनाउँदैनौँ। यदि तपाईँले घर बनाउनु छ भने के गर्नुहुन्छ भन्नुहोस् त? यदि तपाईँले घर बनाउनुहुन्छ भने पहिला तपाईँले नक्सा पास गर्नुपर्छ, अनि तपाईँले त्यो योजना बनाउनुहुन्छ होइन, कति कोठा राख्ने, कति के राख्ने, सम्पूर्ण योजना बनाउनुहुन्छ। त्यसलाई नै आइटीको भाषामा IT governance भन्छ के। सो हामीले के गरेको, बोर्ड अफ डिरेक्टरले चाहिँ के गरेको हो, योजना बनाएको हो होइन। बिओडीले के बनाउनु पर्छ, आफ्नो ब्याङ्क तथा वित्तीय संस्थालाई कसरी सेक्योर गर्ने, के के सिस्टमहरू राख्ने, यसको योजना पनि बनाउनु पर्यो र नीति पनि बनाउनु पर्यो र त्यही गर्न खोजेको हो यहाँ, बुझ्नु पर्यो। सो सबभन्दा पहिला IT governance भनेको के रहेछ, यदि तपाईँले कुनै घर बनाउँदै हुनुहुन्छ भने त्यसको जग हो के, घरको जग र नक्सा पास गरे जस्तो हो, त्यसलाई भन्छौँ हामी IT governance. Alright, यो कुरा बुझ्नु पर्यो। सो त्यही भएर के गर्छ फेरि अघि उनीहरूले त्यति मात्र होइन, अब हेर्नुहोस् त यहाँ यही प्रश्नहरू लेखिदिएको छु। सबैभन्दा पहिला तपाईँले घर त्यत्तिकै बनाउन थाल्नुहुन्न, तपाईँले घरको मालिक हैन, अर्थात् सञ्चालक समितिसँग बसेर घरको नक्सा र योजना बनाउनुहुन्छ। यो घरको सुरक्षाको जिम्मा कसले लिने भनेर एकजना मुख्य सुरक्षा गार्ड अर्थात् इन्फर्मेसन सेक्युरिटी अफिसरलाई नियुक्त गर्नुहुन्छ भनेर प्रष्ट रूपमा लेखेको छ। सो IT governance भनेको अब तपाईँले बिर्सिनु भएन। अब रह्यो इन्फर्मेसन सेक्युरिटी। अब घर बनाउन त सुरु गर्नुहुन्छ, तपाईँले बलियो पर्खाल हाल्नु पर्यो नि त होइन। सो घर मात्र बनाएर भएन नि, अब घरलाई सुरक्षा दिनका निमित्त घरबाट तपाईँको सामानहरू चोरी नहोस् भनेर अब यो कति इन्फर्मेसन हुन्छ नि ब्याङ्कहरूमा त, अब तपाईँको घरमा सुन चाँदी अरू के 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 होला, अब यो भित्र घर मात्र बनाएर भयो त, अब यहाँको घरभित्रको सामान चोरी नहोस् भनेर तपाईँले के गर्नु पर्यो, अब आफ्ना ढोकाहरू, झ्यालहरू, पर्खालहरू लगाउनु पर्यो र एकदम मजबुत बनाउनु पर्यो। सो यही कुरालाई इन्फर्मेसन सेक्युरिटी भन्न खोजेको हो। अर्थात् फायरवाल लगाउन सक्नुहुन्छ, सुरक्षित ढोका र झ्याल जस्तै एक्सेस कन्ट्रोल अघि हामीले डिस्कसन गरेका छौँ, इन्क्रिप्सनहरू लगाउन सक्नुहुन्छ, सीसीटीभी युज गर्न सक्नुहुन्छ भन्ने कुरा राखेको छ होइन। सो एन्टिभाइरसेसहरू लगाउन सक्नुहुन्छ सो that तपाईँको यो घरभित्रको सामान चोरी नहोस्। पहिला तपाईँले घरको नक्सा कोर्नुभयो, नक्सा कोरिसकेपछि अब तपाईँले के गर्नुहुन्छ, घरको सामान चोरी नहोस् भनेर घरका लागि झ्याल ढोकाहरू अब मजबुत बनाउने ट्राई गर्नुहुन्छ, जसलाई हामी इन्फर्मेसन सेक्युरिटी भन्छौँ। So this is the second directive भनेको हो नेपाल राष्ट्र ब्याङ्कले IT सम्बन्धी। थर्ड अब के हुन्छ भन्दाखेरि अब घर जति नै सुरक्षित भए पनि अब घर के गरिदिनु भयो, घरको नक्सा पनि भयो, अब तपाईँले झ्याल ढोका सबै पनि बनाउनु भयो, सेक्योर पनि बनाउनु भयो, तर घरमा बस्ने परिवारका सदस्य, कर्मचारी र ग्राहकलाई ढोका कसरी लगाउने, अपरिचितलाई भित्र पस्न दिने नदिने भनेर सिकाउनु भएन भने त्यो केसमा तपाईँलाई प्रब्लम हुन सक्छ। त्यही भएर के गर्नु पर्यो त भन्दाखेरि उनीहरूलाई तालिम दिनु पर्यो भन्ने कुरा हो। यसलाई नै इन्फर्मेसन सेक्युरिटी एजुकेसन भनेको हो। अब ढोका मात्र बनाएर भएन नि त, उनीहरूलाई ढोका कसरी लगाउने, बाहिरको मान्छेलाई कसरी नआउन दिने भन्ने जानकारी पनि त गराउनु पर्यो। त्यसलाई के भनेको हो त, इन्फर्मेसन सेक्युरिटी एजुकेसन गराउनु पर्छ भनेर भनेको छ। ठिक छ, अब जाऊँ अगाडि। तपाईँको घरको बारेमा छिमेकीलाई सबै कुरा पारदर्शी रूपमा बताउनुहुन्छ भन्ने कुरा हो है त। सो घरको नियम के हो, कुनै सुविधा प्रयोग गर्दा कति शुल्क लाग्छ कि लाग्दैन भनेर स्पष्ट पार्नुहुन्छ। यदि कसैलाई केही गुनासो भए त्यो सुन्ने र समाधान गर्ने व्यवस्था मिलाउनुहुन्छ, जसलाई हामी information disclosure and grievance handling भनेर भन्छौँ। यो रह्यो फोर्थ। सो मलाई भन्नुहोस् त, चारवटा लेख्नुहोस् त ल फास्ट, यहाँसम्म क्विकली चारवटा लेखेर भन्नुहोस् त ल, चाँडो लेख्नुहोस् त ल, चारवटा लेख्नुहोस्, के के रहेछ क्विकली चारवटा लेख्नुहोस् त। अहिलेसम्म हामीले के के पढ्यौँ सिरियली लेख्नुहोस् है। IT governance, IT security, IT education, information disclosure. Okay, nice, very good. Okay, so यो कुरा बुझ्नु पर्यो है त। सो यो यसरी तपाईँले मजाले एउटै कहानी हो कि यो, यसलाई तपाईँले रटेर जाने होइन, यो just step by step Nepal राष्ट्र ब्याङ्कले डिरेक्टिभ दिन खोजेको हो के है। सो फेरि लेख्नुभयो कसैले, governance, security, education, disclosure, good, nice. अब अगाडि जाउँ है त। त्यसपछि कुरा गरेको छ घरको काम बाहिर दिँदा के हुन्छ त। अब तपाईँले घरको कामहरू अब बाहिर दिनु पर्यो भने आउटसोर्सिङ म्यानेजमेन्ट गर्दै हुनुहुन्छ तपाईँले। तपाईँले घरको बगैँचा सफा गर्न वा रङ लगाउन बाहिरको मान्छेलाई बोलाउनुहुन्छ, तर उसले घरको चाबी चोर्न सक्छ वा केही बिगार्दिन सक्छ। त्यसैले तपाईँले उसलाई निगरानीमा राख्नुहुन्छ र केही बिगार्यो भने जिम्मेवारी उसैको हुने शर्त राख्नुहुन्छ, यद्यपि अन्तिम जिम्मेवारी घर मालिककै हुन्छ। सो यसरी तपाईँले के गर्नु पर्यो, अर्को मान्छेलाई काम दिँदै हुनुहुन्छ भने, आउटसोर्सिङ म्यानेजमेन्ट गर्दै हुनुहुन्छ भने त्यो मान्छेलाई तपाईँले निगरानीमा राख्नुपर्ने हुन्छ भनेर प्रष्ट रूपमा लेखेको छ। So that's the fifth guideline of NRB, outsourcing management. त्यसपछि अब घरको दैनिक मर्मत सम्भार गर्नु पर्यो भने त्यसलाई IT operation. Day to day एक्टिभिटिजहरू राम्ररी चलाउने र राम्ररी सुरक्षित राख्ने भन्यो भने त्यसलाई हामी भन्छौँ IT operation. घर बनिसकेपछि त्यसलाई हरेक दिन राम्रोसँग चलाउनु पर्यो, बत्ती निभाउनु पर्यो, पानीको धारा बन्द गर्ने, सरसफाइ गर्ने जस्ता दैनिक कामहरू व्यवस्थित रूपमा गर्नुपर्छ। घरमा कुनै सानोतिनो मर्मत गर्नु परे योजना बनाएर मात्र गर्नुहुन्छ भनेर लेखेको छ, जसलाई हामी IT अपरेसनको रूपमा लिन्छौँ। अब तपाईँले घरमा के भयो त भन्दाखेरि घरमा नयाँ कोठा थप्नु पर्यो भने के हुन्छ त भन्दाखेरि अब तपाईँले घरमा एउटा नयाँ कोठा थप्न मन लाग्यो अरे, नयाँ सफ्टवेयर ल्याउने मन लाग्यो, तपाईँले त्यो कोठाको नक्सा बनाउँदा नै त्यसको झ्याल ढोका कहाँ राख्ने, कति बलियो बनाउने भनेर सुरुदेखि नै सुरक्षाको ख्याल गर्नुहुन्छ। त्यही भएर जब नयाँ कुनै सिस्टमलाई एक्वायर गरिन्छ या डेभलप गरिन्छ त्यो बेला नै हामीले के गर्नु पर्यो, सुरुदेखि नै त्यसको सेक्युरिटीलाई ध्यान दिनु पर्यो, सेक्युरिटी र सेफ्टीलाई ध्यान दिएर गर्नु पर्यो भनेर सातौं नम्बरको डिरेक्टिभले भनिरहेको छ। अब आठौं नम्बरमा जाउँ, भूकम्प वा आगलागीको तयारी। तपाईँको घर निकै राम्रो र सुरक्षित छ, तर भोलि भूकम्प वा आगलागी जस्तो ठुलो दुर्घटना हुन सक्छ। त्यसका लागि तपाईँले घरको महत्त्वपूर्ण सामानहरू राख्ने एउटा अर्कै सुरक्षित ठाउँ जस्तै डिआर ठाउँ बनाउनुहुन्छ र आपतकालीन योजना तयार पार्नुहुन्छ भनेर भनेको छ। सो जतिसुकै राम्रो घर भए पनि कहिलेकाहीँ आगो लागिहाल्ला, भूकम्प आइहाल्ला, त्यो बेला म के गर्छु होला भनेर त सोच्नुहुन्छ होला नि। त्यसलाई नै business continuity or disaster recovery plan भनिन्छ। यति कुरा बुझ्नु पर्यो है त। सो त्यस्तो प्लानहरू कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले बनाउनु पर्यो। अब IT जतिसुकै राम्रो भए पनि साइबर अट्याक त भइरहेको हुन्छन् होइन, जतिसुकै भए पनि तपाईँको IT failure भएकै छ, अनि त्यस्तो केसमा म कसरी जान्छु, त्यो भइदियो भने म के गरौँला भन्ने कुराहरू ब्याङ्क तथा वित्तीय संस्थाले बनाउनु पर्यो। That is eighth. अब के गर्नु पर्यो, वर्षमा एकपटक तपाईँले बाहिरबाट एक इन्जिनियर बोलाएर आफ्नो घर कति बलियो र सुरक्षित छ भनेर जाँच गराउनुहुन्छ। त्यसै गरी हामीले इन्फर्मेसन टेक्नोलोजीलाई पनि हाम्रोमा भएको इन्फर्मेसन सिस्टम कति धेरै रिलायबल छ, यसमा के के त्रुटिहरू छन् भनेर चेक गर्नका निमित्त इन्फर्मेसन सिस्टम अडिटरलाई बोलाउँछौँ। उनले घरको जग, पर्खाल, ढोका सबै ठिक छ कि छैन भनेर रिपोर्ट दिन्छन् भन्ने कुरा गरेको छ। त्यसै गरी IS अडिटरले पनि त्यो कुराहरू प्रोभाइड गर्छन्। र फाइनली अन्त्यमा तपाईँ आफ्नो घर वरिपरि कतिपटक चोर पस्न खोज्यो त्यसको हिसाब राख्नुहोस्। त्यसै गरी त्यो जानकारी पुलिसलाई दिनुहुन्छ ताकि अरू घरहरू पनि सुरक्षित रहन सकुन् भनेको छ। And the same thing bank तथा वित्तीय संस्थाले पनि फ्रड म्यानेजमेन्टको बारेमा डिटेलिङ गर्छ। अनि त्यो राष्ट्र ब्याङ्कलाई दियो भने राष्ट्र ब्याङ्कले ए यो ब्याङ्कमा त यस्तो घटना भएको थियो भने अर्को घरलाई जोगाउनु पर्यो भने यस्तो घटनाको बारेमा यो अगाडि नै जानकारी गराइदियो भने अर्को ब्याङ्कमा त्यो थ्रेट नआउन दिन सकिन्छ। त्यही भएर हरेक महिना चाहिँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कमा के गर्नु पर्यो त, कतिचोटि अट्याक भएको थियो, कहाँबाट अट्याक भएको थियो, सम्पूर्ण जानकारीहरू बुझाउनु पर्यो। सो यति कुरा बुझ्नुभयो सबैजनाले 10वटा डिरेक्टिभहरू। सो एनआरबी को जुन निर्देशिका छ IT सम्बन्धी, is it clear? Okay, it's very simple है। अब यसलाई रट्नु पर्दैन। अब तपाईँको IT policy, जुन एनआरबी को IT policy भनेको के पनि छैन, यो 10वटा कुरालाई इम्प्लिमेन्ट गर्ने हो कि। सो यो 10वटा कुरालाई इम्प्लिमेन्ट गर्न सक्नु पर्यो एन्ड that's the NRB को IT policy. ठिक छ। सो नेपाल राष्ट्र ब्याङ्कको सूचना प्रविधि निर्देशिका भन्छ। सो यो कुरा चाहिँ हामीले क्ल्यारिफाई गरिसक्यौँ। एकैछिन अब म रेकर्डलाई बन्द गरौँ।